हाम्रो समाजमा सासू र बुहारीको सम्बन्धको एक अलग छाप छ। परापूर्वकालदेखि नै सासू र बुहारीको सम्बन्ध सुमधुर भएका उदाहरणहरू धेरै कम छन्। तर पछिल्लो पुस्तामा भने यो सम्बन्धले फरक मोड लिएको देखिन्छ। सासू र बुहारी मिल्न सक्दैनन् भन्ने कुरालाई पछिल्लो पुस्ताले गलत साबित गर्दै गएको धेरै उदाहरणहरू बनेका छन्। पछिल्लो समय सासू र बुहारीको सम्बन्धले आमा छोरी, बेस्ट फ्रेन्ड जस्ता रूप लिन थालेको छ। यसको मतलब यो सम्बन्ध आफैमा मिठो र सरल बन्न थालेको देखिन्छ। यस्तै केही अभिनेत्रीहरू र उनका सासू आमा बीच पनि निकै नै सुमधुर सम्बन्ध छ। आज हामी केही अभिनेत्रीहरूको उनका सासू आमासँगको सम्बन्धको बारेमा कुरा गर्दैछौँ। सुरुमा कुरा गरौँ अभिनेत्री प्रियङ्का कार्कीको। प्रियङ्का कार्की र उनकी सासू आमा रविना देशराज जोशी सासू बुहारी कम बेस्ट फ्रेन्ड ज्यादा छन्। रविनाले प्रियङ्कालाई बुहारी बनाएर भित्राएपछि आफूले बुहारीको रूपमा बेस्ट फ्रेन्ड पाएको बताएकी थिइन्। उता प्रियङ्का पनि रविनाको तारिफ गरेर कहिले पनि थाक्दिनन्। उनी रविनालाई मामु भन्छन्, तर उनी पनि रविनालाई आफ्नो बेस्ट फ्रेन्डकै रूपमा स्वीकार गर्छिन्। यी दुईको बोन्डिङ हेर्दा पनि सासू बुहारीको भन्दा पनि एउटा बेस्ट फ्रेन्डको रूपमा ज्यादा स्ट्रङ देखिन्छ। यी दुईले त सासू बुहारी पनि मिल्ने साथी बन्न सक्छन् भन्ने गतिलो उदाहरण दिएका छन्। सामाजिक सञ्जालमा सेयर गरेका तस्बिरहरूमा पनि यी दुईको लोभलाग्दो बोन्डिङ देख्न सकिन्छ। विवाह लगत्तै आमा गुमाएकी अभिनेत्री ऋचा शर्मालाई आमाको कमी हुन नदिन उनको सासू आमा मीनाक्षी राणाले ठूलो भूमिका खेलिन्। लकडाउनको समयमा ऋचाले परिवारको सबैभन्दा महत्त्वपूर्ण सदस्य भन्दै आफ्नो सासू आमालाई चिनाएकी थिइन्। यो सँगै ऋचाले आफ्नो सासू आमा निकै नै कुल भएको पनि उल्लेख गरेकी थिइन्। ऋचा त आफ्नो सासू आमाको तारिफ गरेर कहिले पनि थाक्दिनन्। उनले केही दिन अघि मीनाक्षीको जन्मदिनमा आफूलाई विवाहले श्रीमान मात्रै नभएर एकदमै माया गर्ने अर्को आमा पनि दिएको र आफ्नो सासू आमा विश्वकै बेस्ट भएको उल्लेख गरेकी थिइन्। अभिनेत्री स्वस्तिमा खड्काले विवाहपछि दिएका केही अन्तर्वार्तामा आफूलाई सासू आमाले हरेक काममा सपोर्ट गर्दै आएको बताएकी थिइन्। सँगै सासू आमासँग आफ्नो सम्बन्ध पनि निकै नै सुमधुर रहेको स्वस्तिमाको भनाइ छ। स्वस्तिमा सामाजिक सञ्जालमा पारिवारिक कुराहरू खासै ल्याउन र पोस्ट गर्न चाहन्नन्। यही कारण पनि उनको र उनकी सासू आमाको तस्बिर पाउन भने मुस्किल नै पर्छ। उनलाई बेला बखतमा धेरै फ्यानहरूले निश्चलको परिवारसँगका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट नगरेको भन्दै गुनासो पोखेको देखिन्छ। निश्चलको परिवार मात्रै होइन, स्वस्तिमाले त आफ्नै आमाको तस्बिर समेत केही समय अगाडि मात्रै फ्यानहरूको अत्यधिक डिमान्ड आएपछि जम्मा 24 घण्टाको लागि सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। स्वस्तिमा आफ्नो प्रोफेसनल लाइफलाई पर्सनल कुराहरूसँग जोड्न खासै रुचाउँदिनन्। तर स्वस्तिमाले विभिन्न अन्तर्वार्तामा निश्चलसँगै निश्चलको परिवार पनि पूर्ण रूपमा सपोर्टिभ भएको कुरा बताउँदै आएकी छिन्। अभिनेत्री आँचल शर्माले त विवाह अगाडिदेखि नै श्रीमान उदिपको आमाको तारिफ गर्दै आएकी थिइन्। पुरा परिवार नै एकदमै सपोर्टिभ भएको र उदितको आमा अर्थात् सासू आमा पनि एकदमै सपोर्टिभ भएको आँचलले बताएकी थिइन्। आँचलले आफ्नो आमा र उदिपको आमालाई सामाजिक सञ्जालको पोस्टमा समेत बराबर स्थान दिएको देखिन्छ। अझ भनौँ, आँचलले पनि विवाहपछि आफूलाई एकदमै नै माया गर्ने अर्को आमा पाएकी छिन्, जुन कुरामा आँचल एकदमै भाग्यमानी र खुसी महसुस गर्छिन्। अभिनेत्री वर्षा राउत र उनकी सासू आमाको सम्बन्ध पनि निकै नै सुमधुर छ। लकडाउनको समयमा वर्षाले सेयर गरेका केही भिडियोमा उनीहरूको सम्बन्धको मिठास देख्न सकिन्छ। विवाहपछि खासै समय दिन नपाएकी वर्षाले सासू आमासँग लकडाउनको समयमा अझ बढी समय व्यतीत गर्न पाइन्, जसले उनको र सासू आमाको बोन्डिङ अझै स्ट्रङ बनायो। वर्षाले बेला बखतमा आफूले निकै नै सपोर्टिभ परिवार पाएको भन्दै खुसी व्यक्त गर्दै आएकी छिन्, जसमा उनी आफ्नो सासू आमाको तारिफ गर्न पनि पछि पर्दैनन्। जे होस्, समाजमा धेरैको रोल मोडल बनेका सेलिब्रेटीहरूले नै आफ्नो सम्बन्धलाई सुमधुर रूपमा अगाडि बढाएको देखेपछि समाजमा पनि केही परिवर्तन आउने कुरामा भने दुई मत छैन।